सभा समारोह र आफै आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईहरूले समय खर्च गर्नुहोला। ठुल्ठुला सभा समारोह र आफै आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईहरूले समय खर्च गर्नुहोला। आज जस्तो परिस्थितिमा उपनिर्वाचन हुँदैछ र नगरपालिकाको हिसाबले सम्भवतः देशभरि कीर्तिपुर नगरपालिका मात्रै त्यस्तो नगरपालिका हो जहाँ उपचुनाव हुँदैछ मेयरको र दुईटा वडा अध्यक्षको। अरू दुईटा गाउँपालिका छन्, बाँकी वडाहरू मात्रै उपचुनाव हुँदैछ। कीर्तिपुरमा मात्रै नगरपालिका स्तरको चुनाव हुँदैछ। त्यसकारण यसको महत्त्व अलि ठुलो छ भन्ने कुरा तपाईहरूले महसुस गर्नुभएकै होला। सबभन्दा पहिला त म यहाँ हामीले मेयरको प्रत्याशीको रूपमा जसलाई अगाडि सारेका छौँ, तपाईहरूले जसलाई अगाडि सार्नुभयो, उहाँ एउटा इमान्दार, बडो सरल, पारदर्शी र कीर्तिपुरको इतिहास, कीर्तिपुरको भाषा संस्कृति, कीर्तिपुरको जनताका समस्याहरूबारे परिचित मात्रै होइन, त्यसको समाधानको निम्ति समग्र भिजन दिन सक्ने प्राध्यापक डाक्टर शिवशरण महर्जन। मलाई लाग्छ अहिले कीर्तिपुरमा कसैले पनि उहाँको उम्मेदवारीबारे कुनै किसिमको प्रश्न उठाउने ठाउँै छैन। सबैले उहाँलाई समर्थन, मैले जति सुनेको छु अन्य दलहरूसँग नि यो बिचमा मैले कुरा गर्दा उहाँको उम्मेदवारीबारे सबैको मुक्त कण्ठले प्रशंसा गरेको सुने मैले। अरू दलले पनि, हाम्रो दलको मात्रै कुरा होइन। त्यसकारण उम्मेदवारको हिसाबले हामीले जस्तो उम्मेदवार प्राप्त गरेका छौँ, कीर्तिपुरवासीको निम्ति यो एउटा खुसी र गर्वको कुरा हो। र अहिले भर्खरै उहाँले आफ्नो प्रतिबद्धतामा पनि व्यक्त गर्नुभयो, म समग्र कीर्तिपुरको विकासको निम्ति, कीर्तिपुरका जनताको सेवाको निम्ति सम्पूर्ण रूपले लाग्ने कमिटमेन्ट उहाँले व्यक्त गर्नुभयो। र मलाई लाग्छ यो कुरा यहाँको जनताले राम्रो महसुस गरेको पनि छ। कीर्तिपुर ऐतिहासिक दृष्टिकोणले हाम्रो राजभाइ जखमीले अघि कवितामा भने जस्तै वीरता र विद्रोहको केन्द्र पनि हो कीर्तिपुर। त्यसकारण यहाँको जनताको फैसला धेरै अर्थपूर्ण हुन्छ। इतिहासमा अन्याय र अत्याचारका विरुद्ध विद्रोहको प्रतीकको रूपमा कीर्तिपुर परिचित छ देशैभरि। र अहिले यो उपचुनावमा सिँगै राजनैतिक वृत्तको ध्यान केन्द्रित छ भने कीर्तिपुरमै छ। त्यसकारण म अहिले धेरै कुरा भन्ने भन्दा पनि यहाँको इतिहास र यहाँको जनताको स्वाभिमानको निम्ति वीरता र विद्रोहको प्रतीकका रूपमा स्थापित कीर्तिपुरको समग्र विकासका निम्ति र एउटा नयाँ अभियान, विकासको, प्रगतिको, समृद्धिको एउटा नयाँ अभियान सुरु गर्नको निम्ति पनि कीर्तिपुर महत्त्वपूर्ण थलो हो। त्यसकारण हामीले यो पटक साँच्चै एउटा सुशासनको, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा कीर्तिमान कीर्तिपुरमा कायम गर्नु छ। त्यसकारण मैले तपाईहरूसँग के अनुरोध गर्छु भने हामीले सायद विगतमा निर्वाचन प्रक्रियालाई अगाडि बढाउनेमा कतिपय त्रुटि र कमी पनि गर्ने गरेका छौँ। हामी आफै कार्यकर्ताहरू जुट्ने, छलफल गर्ने, भाषण गर्ने अनि घर जाने बस्ने जस्तो पनि हाम्रो विगतको कतिपय सन्दर्भको प्रचलन छ। म तपाईहरू सबैलाई आजदेखि ठुल्ठुला सभा समारोह र आफै आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईहरूले समय खर्च गर्नुहोला। यस्ता कार्यक्रमहरू धेरै गरेर धेरै भोट आउँदैन। हामी सबै टोल टोलमा गयौँ, घर घरमा गयौँ, प्रत्येक जनतासँग भेटघाट गऱ्यौँ, उनीहरूका दुःख सुन्यौँ, हाम्रा कमिटमेन्टहरू उनीहरूसँग प्रस्तुत गऱ्यौँ भने त्यो अर्थपूर्ण हुन्छ। त्यसकारण म यो पटक तपाईहरूलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षासहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ, जनताको पक्षमा, जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ। हामीलाई अवसर दिनुहोस् भनेर आत्मसमीक्षासहित, आत्मालोचनासहित जनताको घरमा जान, टोल टोलमा जान र प्रत्येक व्यक्तिलाई भेट्न जरुरी छ। त्यसरी मात्रै हामीले निर्वाचन परिणामलाई सकारात्मक बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। हामीले यहाँ चर्चा पनि भयो, पछिल्लो चरण सरकारले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध या सामाजिक न्यायको पक्षमा या आर्थिक समृद्धिको पक्षमा सकारात्मक प्रयास गरेकै हो भन्ने जनताले बुझेको छ। हामीले धेरै भन्नुपर्ने छैन, जनताले देशैभरि सरकारले, माओवादी केन्द्रको नेतृत्वको सरकारले प्रयास गरेकै हो भन्ने कुरा देशभरि बुझिएको छ। र फेरि नयाँ सरकार किन बन्यो भन्ने कुरा पनि जनताले बुझेको छ। त्यसकारण म कमरेडहरूलाई अहिले लामो भाषण नगरिकन आत्मसमीक्षा सहित जनताको घर घरमा, टोल टोलमा र व्यक्ति व्यक्तिलाई पनि भेटेर हाम्रा उद्देश्यहरू चाहिँ प्रस्तुत गर्न अपिल गर्न चाहन्छु। र नम्बर 1, हाम्रो उम्मेद्वारको कारणले जनमत हाम्रो पक्षमा छ। नम्बर 2, पहिलो पटक मैले कीर्तिपुरका साथीहरूलाई भेट्दा सर्वसम्मत रूपले हामी अब एक महिना होल टाइमर भएर देखाउँछौँ भन्ने कमिटमेन्ट गर्नुभयो। यसले पनि पार्टीको एकता, निर्वाचन परिणाम सकारात्मक बनाउने महत्त्वपूर्ण आधार मध्ये एक हो। कीर्तिपुरमा अहिले त्यस्तै एकता पैदा भएको मैले देखेँ, महसुस गरेँ। हाम्रो विजयको अर्को आधार त्यो हो। अन्य राजनीतिक दलहरूसँग पनि मेरो लगातार कुरा भइराखेको छ र अझै कुरा हुँदैछ। उहाँहरूको पनि सकारात्मक प्रतिक्रिया भएको हुनाले यो पटक हामीले एउटा इतिहास निर्माण कीर्तिपुरमा गर्न सकिन्छ। शिवशरण महर्जनको नेतृत्वमा नयाँ कीर्तिपुर, जनताको कीर्तिपुर, क्रान्तिकारीहरूको कीर्तिपुर बनाउने, विकास निर्माण र समृद्धिको एउटा नयाँ मोडेल शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, भौतिक पूर्वाधारमा, किनकि यहाँ सांस्कृतिक वैभवको दृष्टिकोणले पनि कीर्तिपुर नेपालकै एउटा अग्रणी नगरपालिकाभित्र पर्छ। यहाँका मठ मन्दिरहरू, सांस्कृतिक वैभवहरू, तिनको संरक्षण र सम्वर्धनको कुरालाई पनि हामीले प्राथमिकताका साथ अगाडि लानै पर्दछ। यहाँको वर्षौँदेखिको सोबासीको समस्या समाधान गर्न हाम्रो कमरेड शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा हामीले धेरै प्रयास अगाडि बढाएका छौँ, त्यसलाई पनि समाधान गरी छाड्नु छ हामीले। र यहाँको ऐतिहासिक विरासतहरूलाई पनि हामीले संरक्षण गर्नु छ। अहिले कीर्तिपुरमा विभिन्न जात जाति भाषा भाषी सबैको सङ्गम पनि बन्दै गएको छ, तर फेरि पनि कीर्तिपुरको मूल पहिचान भनेको वास्तवमा चाहिँ यहाँका नेवारहरूको सभ्यता र संस्कृति त्यसको केन्द्रबिन्दु नै हो भन्ने कुरा हामीले बिर्सन हुँदैन, बिर्सेका पनि छैनौँ।
त्यसकारण यी सबै समस्या समाधान गर्नको निम्ति मलाई लाग्छ हाम्रो टिम अहिले जसलाई अगाडि सारिएको छ, मलाई विश्वास छ हामी एउटा रेकर्ड चाहिँ बनाउनेछौँ। अब धेरै कुरा भन्नुभन्दा पनि हामीले जितको निम्ति बाँकी दिन सबैले मेहनत गरौँ। मैले साथीहरूलाई भनेको छु, पार्टीको लिडरसिपलाई, पार्टी हेडक्वार्टरको तर्फबाट गर्नुपर्ने कुनै काम कसर बाँकी राखिने छैन कीर्तिपुरको लागि। यही प्रतिबद्धता र अपिल सहित बिदा हुन्छु। धन्यवाद।